खैरे खोलामा आइपुगेको छौँ हामी चाहिँ। अब यतादेखि चाहिँ आएको हामी, अब जानुपर्ने चाहिँ यता हो, यता सागुरी गढी, धनकुटा जिल्ला पर्छ। यो चाहिँ हाम्रो एरिया हो, यो सानो खैरे हो। यो चाहिँ खैरे खोला हाम्रो। हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ, यहाँ भाइलाई पर्खिरहेको छौँ। भाइको फोन पनि लाग्दैन, टावर पनि छैन। अब आइसक्यो कि आउँदैछ कता, त्यो अगाडि गइसक्यो। हामी चाहिँ यहाँ हाम्रो खैरे खोलामा कस्तो दामी छ क्या, पानी सर्र बग्ने शब्द यस्तै रह्यो भने यस्तो छ। हाम्रो गाउँ चाहिँ यता माथिपट्टि छ। यता
अवस्था हाम्रो
हामी चाहिँ यहाँ चाँदी बजार भन्ने ठाउँमा आइपुग्यौँ है। यो सागुरी गढीको मेन चोक हो यो। यहाँदेखि सबैतिर बाटो चाहिँ छुट्टिन्छ।
बजार भन्ने लाग्छ मैले खन्दो रहेछ। यो पिण्डो हाम्रो भाषामा लाभुक भन्छ, लाभुक हेर्न सक्नुहुन्छ। पिण्डो डोजर यस्तो दामी खनिदिएर ठुलो बनाउने रहेछ नि त ग्राउन्ड त। यस्तो दामी छ। ल यस्तो छ दामी छ। दाइले क्या
हामी चाहिँ यहाँ आइपुगेको छौँ। बाटो चाहिँ यस्तो खतरा रहेछ क्या। अब यो बाटो पार गरेर जानुपर्ने हुन्छ। यता झन् अलिक खतरा छ अरे बाटो।
अवस्थामा अब हामीले चाहिँ बाइक छिराउनु पर्ने हुन्छ। यत्रो सानो छ त हौ मान्छे, बाइक छिर्छ यस्तोमा? बाइक छिर्छ? तर छिर्नु त छिर्छ होला, तर एकदम डेन्जर है, डेन्जर छ। यस्तो बाटोमा अब दाइहरूले बाइक ल्याउनु हुँदैछ। दाइ र एकजना भाइ। ल यस्तो छ है अवस्था। हाम्रो दाइहरू तर कडा छ नि त, यस्तो बाइकमा त हानिदिन्छ, यस्तो बाटोमा त बानी भएको हो। यो बिजोग तरिकाले हामीले चाहिँ दिँदैछौँ। यस्तै रहेछ ल, हिँडौँ हिँडौँ। म चाहिँ आज हिँड्नै पर्ने रहेछ नि त।
गाह्रो छ हौ भिडियो बनाउनु।
यस्तो छ है बाटो चाहिँ। आम्मा, आज चाहिँ म कहाँसम्म हिँड्नुपर्ने हुन्छ। पर पनि त्यस्तै देखिरहेको छ, यहाँ पनि त्यस्तै छ। बिजोग छ बिजोग। मल्लैले बाइकको चक्का चाहिँ छिर्छ होइन, तर अलिकति कोल्टे भयो भने फेरि ड्याम फिनिस हुने खालको बाटो छ होइन। म चाहिँ कुदेर भिडियो बनाउनु पर्ने हुन्छ, भाग्नु पर्ने हुन्छ, त्यसरी रनिङ हान्नु पर्ने हुन्छ मैले चाहिँ। ड्याम ड्याम ड्याम।
म
यहाँ चाहिँ यस्तो रहेछ, यहाँ पनि आम्मा। ल यस्तो छ यहाँ पनि। सकियो त अब। अनि ठाउँै नपुग्ने रहेछ यार, स्पेसै नपुग्ने रहेछ नि त। अनि यस्तो ठाउँमा हिँड्नु परिरहेको छ अहिले हामी चाहिँ। अब यहाँदेखि हामी चाहिँ पारी पुग्नु पर्ने हुन्छ होइन, यहाँ पारी। अब त्यहाँ पारीसम्म कस्तो छ बाटो, कस्तो हुन्छ त आज त है।
एकछिन एकछिन एकछिन।
ल हाम्रो भाइ चाहिँ हतार भइसक्यो नि त, आफै छिराउँदा ल्याम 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 भनेर, तर आफै त छिराउनु कुनै हालत पनि सकिँदैन होइन। त्यहाँदेखि फेरि मिस्टेक भयो भने त डाइरेक्ट खोलामा, त्यहाँ खोला पनि छ फेरि बोकाइसक्यो।
यहाँ त कसरी जानु?
पारा बनाएको।
एकजनाले
खालि
सिधा सिधा बनाऊ,
एउटा बाइक छिर्यो, एउटा बाइक छिर्यो, एउटा बाइक छिर्यो, अब एउटा बाँकी छ।
पार गरियो। गाह्रो गाह्रो। ल साथीहरू, हाम्रो चाहिँ यहाँ एकदम अर्ग्यानिक पुलमा हाम्रो उहरू पारिँदैछ होइन, सक्छ कि सक्दैन दाइ? यस्तो खोला छ साथीहरू, हामी चाहिँ घुम्न जाँदाखेरि यस्तो गाह्रो अवस्थामा ल्याइँदैछ। आउनुपर्छ।
पर्दैन होला।
यस्तो बिग्रेको रहेछ क्या साथीहरू, माथि पुल रहेछ होइन। हामी चाहिँ अब यो धनकुटाको नाला जानको लागि आएको थियौँ।
त्यसो नमार्नु त यार।
यस्तो बाटोमा हामी बिगिनर हो नि त होइन, अर्ग्यानिक राइडर। ए मोबाइलहरू जान्छ,
मोबाइलहरू झन्डै गएको छ नि यार। ल दुइटै बाइक छिर्यो है अब चाहिँ। ल हामी दुइटै बाइक मार्नु सफल भयौँ होइन।
साथीहरू। छ क्या पुल चाहिँ यो त टाइपले लगाइरहेको रहेछ। यता चाहिँ खोला बगिरहेको छ, यता हेर्न सक्नुहुन्छ यसरी यस्तो छ क्या। आमामा पहिरोले गर्दा खत्तम भएको रहेछ क्या बाटो, यस्तैमा दुःख गरेर।
ए
अझ यो यस्तो हाल्यो क्या, नटको त आइहाल्थ्यो नि, ढोचुक ढोचुक। फेरि नहाल्दा पनि यो
ल यहाँ यस्तो ठाउँ छ है, यतिको मेहनत गरेर हामी भिडियो बनाइरहेको छौँ होइन। तर हाम्रोमा चाहिँ सब्सक्राइब पनि जाँदैनको, भ्युज पनि जाँदैनको। अब चाहिँ हाम्रो भ्युज पनि जानु पर्यो, सब्सक्राइब पनि जानु पर्यो होइन, लाइक पनि आउनु पर्यो है।
राइडर हुनुहुन्छ होइन, राइडर ऊ लुकिङ ग्लास, लुकिङ ग्लास
यत्रो दुःख पाउँदै अनि हामीले भिडियो बनाइरहेको छौँ अनि यस्तो बाटोमा होइन।
पुरै ठोकिने रहेछ। आउनु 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 आउँछ।
छिर्नु चाहिँ छिर्ने रहेछ होइन, तर ल यहाँ पनि सफल भइयो है, हामी टक्क लगाएर सफल भइयो यहाँ पनि हाम्रो।
सकियो फाइनली। गाह्रो हो।
ल यस्तो छ अवस्था, यता मासतिर चाहिँ यस्तो छ। खोज्नु जाने क्रममा बाइक फर्काएर बाटो अवस्था फेरि त्यस्तै छ होइन। अब जानै पर्यो, अब चस्मा छुटेपछि होइन भरे लाउनु काम लाग्छ। फेरि ठ्याक्कै यहाँ हामी चाहिँ भिडियो बनाउनु यहीँदेखि सुरु गर्नु पर्यो भनेर उभिएको थियौँ होइन दाइसँग। अनि ठ्याक्क भाइले पनि छाम्दा चस्मा छैन
यो सागुरी गढीको ढुङ भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। भोलि लरबरिन्छ हौ, थेट यस्तो नि हुन्छ।
बानी नभएर होइन। अब बिस्तारै बानी भएपछि त फेरि अब आगो जान्छ नि त हाम्रो फेरि दाजुभाइको त। अब यो ढुङ्गो चाहिँ किन नाम राखेको होइन, भैरव ढुङ्गो पाइन्छ होला मेरो विचारमा चाहिँ होइन। खास किन राखेको त्यो चाहिँ मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ ढुङ्गो धेरै पाइन्छ
नभए चाहिँ राम्रै होला हौ।
यता के हो अब पुरै
ए नजिक अटोहरू
अटोहरू पनि आउँदो रहेछ। हामी चाहिँ ढुङ्गेदेखि अब सुकुलातिर लाग्दैछौँ है। पुगिनु भएछ यहीँ समाप्त। जाँदै जाँदै यस्तो छ फेरि बाटोको अवस्था गाह्रो यार, अन्त गाह्रो छ पो अब हामीलाई। गइयो भने मोबाइलहरू पनि जान्छ को। सकेसम्म बचाउन बरु हात भाँचियो कहाँ त्यस्तो हुन्छ, च्यापै हुँदैन त्यस्तो, हात त भाँच्नै भएन नि। बरु मोबाइल गाडी छँदैछ नि त। ठ्याक्कै के घुरेको दुईवटा निक्लिएको छ, भिडियोमा पनि धुर्मुखे होला दुई धुरे राखेको पनि दुई धुरे राख्नु यो ठाउँलाई
घुमेको यो दुई धुरे।
धुर्केको दुई धुरे ल यो चाहिँ फाइनली भनिदिने भने स्कुल पनि आइसकेको छ। पहिला यहाँ हामी एकचोटि नाच्नु आएको थियौँ, बबाल रमाइलो भएको थियो। तर राम्री राम्री केटीहरू चाहिँ आएको थिएन नि, फेरि जम्मै नानीको आमाहरू मात्रै आएको थियो को।
होइन के हो कि के हो होइन, त्यहाँ बाटो रहेछ
त्यही बाटो हो। ल यता
बारी होला
केराबारी पनि छ यता है।
है। यो सागुरिया गढी सिङ्कुला, यो सिङ्कुला
र बाटो सिङ्कुला भन्ने ठाउँ यो चाहिँ है। अनि बाटो त कडा छ नि यार, भनेर मात्रै हुँदैन नि, पछाडि बस्नेलाई भिडियो बनाउने कम त गाह्रो छ, भिडियो मोबाइल समातेर राम्रो कन्ट्रोल गर्नुपर्ने छ नि, गाह्रो त त्यहाँ पो छ त नि। बरु बाइक हाँक्नेलाई सजिलै हुन्छ कि। सिङ्कुलादेखि अब हाम्रो चाहिँ गोलखारीतर्फ बाटो सुरु भयो है, ढुकढुक पारेर बाइकमा।
कीर्ति
झन्डा चोक आइपुग्नु आँट्यो है, फेरि पारी देखिँदैछ नि। पहिला यहाँ एकचोटि आएको थियौँ दाइहरूसँग, मामाहरू पनि हुनुहुन्थ्यो, को को हो, एकजना मामा चाहिँ लडेर हातले कतातिर मर्केको को छैन अहिले सब पर चाहिँ अघि एकछिन पिच थियो।
खासै राम्रो रहेन,
झन् बनिसकेको रहेछ क्या हो,
डर हो।
डह्रो चाहिँ डरै हो तर त्यो त
तर राम्रो बनाउँदो रहेछ यार, व्यवस्थापन राम्रो
व्यवस्थित बनाउँदो रहेछ नि त यो चाहिँ। है आइपुग्यौँ है। नेपाल डाँडा कि के भन्यो, के के नाम पनि यसको धेरै खालको छ।
यस्तो चट्टानै चट्टान छ। हामी चाहिँ यहाँ यो भेडेटारदेखि आउने बाटो हो। यता चाहिँ चाँदी बजारदेखि आएको हामी चाहिँ। अब हामी चाहिँ उकालो चढेर एकछिन बस्नुपर्ने हुन्छ। तर अहिले चाहिँ खासै नआउँदो रहेछ मान्छेहरू, सफा पनि गरेको छैन। यहाँदेखि चाहिँ देख्न सकिन्छ यता गोल्हाडी, यता तल सप्तकोशी, यता सिङ्कुला, महाभारत। यहाँ चाहिँ अब झन्डा पनि च्यातिसकेको रहेछ यार। यसपालि त झन्डा पनि फेरेन के हो वरिपरि। यहाँ माथि क्या टुप्पीमा कस्तो हाम्रो बाइकहरू चाहिँ यहाँ तल टोइलेटहरू, अनि यो उतादेखि आएको यहाँ आइपुग्यो। चट्टानै चट्टान छ, डाँडा यस्तो छ।
अवस्थै छैन, हिजो अलिकति बिहेमा रक्सी खाइदिएको कि त्यही भएर अलिकति सास फेरेको भइरहेको छ,
झन्डा पनि कस्तो पुरै
भयो क्या। म एकछिन
गइसकेको छ। हामी चाहिँ हिँड्दा हिँड्दै यहाँ आइपुग्यौँ। यो सागुरी गढी पर्यटकीय क्षेत्र यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिरहेको छ यहाँ बोर्ड चाहिँ। तर अलि नदेखिने रहेछ क्या, यो घामको छायाले गर्दा होला। यहाँ यस्तो लेखिरहेछ। 20 मिनट पैदल यात्रा अरे। पछि अब हाम्रो बाइकहरू चाहिँ यता छिर्छ छिर्दैन, तर पनि छ बाटो चाहिँ। भाइ चाहिँ लागिसक्यो, अर्को भाइ चाहिँ माथि पुगिसक्यो, म चाहिँ अब लाग्नुपर्ने हुन्छ। पार्किङ क्षेत्र यहाँ रहेछ। पहिला यस्तो थिएन, तर अहिले चाहिँ राम्रो बनाउनु भएको रहेछ पार्किङ क्षेत्र यहाँ। अब चाहिँ हामी चाहिँ हिँड्नुपर्ने हुन्छ, पैदल यात्रा रहेछ 20 मिनटसम्म। यहाँ माथि के रहेछ अब हेर्दै जाउँ के रहेछ। यस्तो गेट त दामी बनाउनु भएको छ क्या यहाँ, पुरै जङ्गलको यस्तो छ गेट, पुरै ढुङ्गाले बनाउनु भयो।
छ। 20 मिनट पैदल यात्रा भनिरहेछ होइन यहाँ।
हामी तिनजना चाहिँ ठाउँमा भएको हो, यो ठाउँमा चाहिँ के राखेको छ भनेर होइन।
यहाँ
म चाहिँ हेर्नु दिइरहेको त्यही भएर
पुरा भिडियो बनाउनु नि कस्तो अप्ठ्यारो क्या हो, यसरी दुःख गर्दै भिडियो बनाउनु पर्छ है।
मैले जुम्ताने
भेडेटारकै छेउमा आइपुगेछ नि।
यहाँदेखि त धरान त त्यही हो नि त फेरि।
स्काई वक त्यही हो नि दाइ।
पैदल यात्रा 20 मिनट थियो बोटमा।
यो
यो
के भन्छ
20 मिनट लेखिरहेको थियो तल बोटमा।
कोही त टाढा
जाउँ न, हिँडिसके पछाडि कहाँ के छ होइन,
हिँडिसक्यो, अब भिडियोमा देखाइसक्यो, जाउँ न है।
अन्तिमसम्म पुगेर आऊँ न त। आउनु मन लागेको ठाउँ यही थियो क्या। त्यो छ यस्तो यस्तो यस्तो
यहाँ माथि हाम्रो हात्तीभारा मन्दिरको छेउमा आइपुगेको छौँ हामी।
हात्तीभारा
वरिपरि चाहिँ यस्तो क्या। यहाँ पूजा पनि लाग्ने रहेछ क्या। कुन टाइममा पूजा लाग्छ यहाँ थाहा छैन है,
अनि यहाँ तल दामी छ, दामी रहेछ।
नामै थाहा छैन यहाँ कुन
ब्याकग्राउन्डमा अब हेर्नु है,
अब हामी चेलीहरू अलिक धेरै
मन्दिर हो यहाँ। अब यसमा बस्न नि नहुने रहेछ क्या, पुरै काँडा हाल्नु भएको रहेछ।
होइन। यसको विशेषता चाहिँ के रहेछ कसलाई थाहा छ? हामी तिनजना मध्येमै के हो यसको विशेषता?
अब कसलाई पहिलोचोटि निस्केको यहाँ के थाहा हुनु यो। ल यहाँदेखि चाहिँ यस्तो हेर्न सक्नुहुन्छ है।
अब मान्छे नि भिडियोमा सिबाङ
ल ल ल ल, यहाँ हाम्रो बहिनीहरू पुरा पिकनिकमा आइरहेछन् के।